हेलो एभ्रिवान, आज चाहिँ मैले फरएभर युको एपिसोड 11 एक्सप्लेनेसन गर्दैछु। अनि मैले एपिसोड 10 चाहिँ पहिला एक्सप्लेनेसन गरेर च्यानलमा राखिसकेको छु, त्यही भएर हजुरहरूले चाहिँ हेर्नुभएको छैन भने गएर हेर्न सक्नुहुन्छ। अनि आजको एपिसोड चाहिँ एकदम राम्रो छ है, सो कन्टिन्यू गर्नु ल हेर्नको लागि। अब एपिसोड स्टार्ट गरौँ ल। सुरुमा चाहिँ एपिसोडको स्टार्टिङमा चाहिँ डाओ चाहिँ क्यान्टिनबाट खानेकुराहरू लिएर बाहिर जाँदै हुन्छ। ठ्याक्कै त्यही बेलामा पिल र ऊ चाहिँ सँगै आइरहेको हुन्छन् कि टर चाहिँ। अनि त्यतिखेर डाओले भनिदिन्छ कि टरलाई चाहिँ उसको एक्स गर्लफ्रेन्ड भेट्न आएको थियो भनेर, अनि सायद उसलाई चाहिँ नराम्रो फिल भएको छ होला, एकचोटि गएर कुरा गर भनेर भन्छ, ख्याल राख्नु ल भनेर भन्छ। अनि टरले चाहिँ चिन्ता मानिरहेको हुन्छ। अनि हिलले चाहिँ धेरै चिन्ता नगर भनेर भन्छ है। अनि उतातिर चाहिँ रुममा चाहिँ नर्थ चाहिँ एक्लै बसिरहेको हुन्छ नि त। अनि त्यसपछि उसलाई चाहिँ स्टरले मेसेज गर्छ कि के भयो आज तेरो गर्लफ्रेन्ड भेट्न आएको थियो अरे, एक्स गर्लफ्रेन्ड, तँलाई के भयो त, फेरि वापस त त्यहीसँग रिलेसनमा त छैनस् नि, के भयो भन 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 गरेर हुन्छ है। अनि उसलाई नर्थलाई चाहिँ रिस उठिरहेको हुन्छ, मतलब इरिटेट भइरहेको हुन्छ कि उसले यति धेरै मेसेज गर्यो भनेर। अनि ह्या गरेर नि रिप्लाई नै गरेर हुन्न है। अनि त्यसपछि उसले चाहिँ अनि आफ्नो साथी गरलाई मेसेज गर्छ कि आज मलाई मेरो एक्स गर्लफ्रेन्ड भेट्न आएको थियो, यस्तो यस्तो हो, म भक्के, म अब धेरै अनकम्फर्टेबल भइरहेको छु, म तँलाई चाहिँ मेरो कुराहरू सबै सुनाएर अनि कम्प्लिट गर्न चाहन्छु भनेर भनेर हुन्छ। अनि कल गर्छु ल भनेर कल गर्छ है। अनि भन्छ आज मलाई मेरो एक्स गर्लफ्रेन्ड भेट्न आएको थियो, अनि त्यसपछि फेरि रिलेसनमा बसौँ भन्दै थियो, तर मैले रिजेक्ट गरेँ भनेर भन्छ। अनि मलाई एउटा क्वेसन सोध्नु थियो, उसले भन्दै थियो कि टेम्पलाई चाहिँ कलेजबाट निकाल्दिसक्यो अरे, त्यसमा चाहिँ तिमीहरूको केही हात छ हो भनेर भन्छ। अनि त्यसपछि टाइगरले मैले र जोहानले मिलेर चाहिँ त्यसलाई चाहिँ कलेजबाट निकालिदिएको, त्यसै नै त्यसको पहिलेदेखि नै नराम्रो ब्याकग्राउन्ड थियो, अनि त्यसले मेरो बोयफ्रेन्डमाथि पनि त आँखा लगाइरहेको थियो नि, त्यसले पिटेको होइन भनेर भन्छ। किनभने त्यो तिनीहरूको त्यो बारमा फाइट भएको थियो नि त। अनि यत्तिकै अँ अँ तैँले कति माया गर्छस् थाहा छ मलाई गरेर हुन्छ है नर्थले। अनि त्यसपछि अनि यो सबै गरिसकेपछि अनि तैँले जोहानलाई लाइक गर्छस् यस्तो टाइपको कुरा गर्नै थाल्यो हुन्छ। ल छोडिदिए छोडिदिए नबोल भइहाल्यो ठिक छ भनेर भन्छ कि। अनि गरले चाहिँ अनि त्यसपछि तर तँलाई थाहा नै छ होला जोहान तेरो लागि कति क्रेजी छ भनेर भन्छ, त त्यति स्टुपिड त छैनस् कि उसको बिहेभियर पनि थाहा नपाउनको लागि, ऊ तेरो लागि कति धेरै केयर गर्छ भनेर भन्छ है। अनि यिनीहरू कल राख्छन् है। अनि कल राखिसकेपछि चाहिँ उसले नर्थले चाहिँ एकैछिन सोध्छ अनि गेम खेल्न थाल्छ। अनि त्यही बेलामा चाहिँ ठ्याक्कै टुई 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 म्यासेज बजिसकेपछि उसले सायद त्यही टरले नै म्यासेज गरेको होला भनेर आज मलाई मेरो एक्स गर्लफ्रेन्ड भेट्न आएको थियो भनेर लेखिदिन्छ कि म्यासेजमा चाहिँ। अनि तर चाहिँ त्यो म्यासेज त्यसको लागि जान्न है। ठ्याक्कै त्यही बेलामा चाहिँ अनि टर आउँछ। अनि आउने बित्तिकै तैँले मलाई किन टेक्स्ट ब्याक गरिनस्, मैले तँलाई कति धेरै म्यासेज पठाएको थिएँ, हेर यी तैँले म्यासेजै गरेको छैनस् भनेर आउँछ। नर्थले चाहिँ मैले गरिसकेँ त रिप्लाई, मैले रिप्लाई गरेको थिएँ त भन्दै अनि देखाउनु थाल्छ कि यी हेर मैले ए ला मैले त जोहानलाई पो रिप्लाई गरेको छु, ला के रिप्लाई गरिस् तैँले भनेर भन्छ। कि आज मलाई मेरो एक्स गर्लफ्रेन्ड चाहले भेट्न आएको थियो, ला अब मलाई डर लागिरहेछ, उसले मेरो उसमा अझै एक्स्ट्रा उस गर्ने त होइन, डेप्थ एड गर्ने त होइन भनेर भन्छ। अनि टरले चाहिँ त्यसको लागि डर लागिरहेछ या फिर अरू कुराको लागि डर लागिरहेको छ भनेर भन्छ। अनि त्यसपछि अनि हिजो के भयो खासमा भनेर भन्न त भनेर भन्छ। अनि खै मैले भनौँ कि नभनौँ जस्तो भइरह र त्यही पनि म भन्छु भनेर भन्छ। अनि टर चाहिँ एक्साइटेड भएर आएर अँ भन के भयो भयो भन त, हिजोको कुरा के भयो भनेर भन्छ। अनि त्यसपछि उसले भन्छ है ठ्याक्क नर्थ चाहिँ बारमा गएको हुन्छ। अनि त्यहाँदेखि चाहिँ पिडे हुन्छ कि, अनि उसले चाहिँ फ्लर्ट गरिरहेको हुन्छ। अनि फ्लर्ट गर्दाखेरि अनि नर्थले चाहिँ यस्तो नगर्नु मलाई मन परिरहेको छैन भनेर भनिरहेको हुन्छ है। अनि त्यसपछि यिनीहरू काममा लाग्छन्। अनि नर्थ चाहिँ काममा जानुभन्दा अगाडि ठ्याक्कै ड्रेस चेन्ज गरेर गएर अनि उसँग म्यासेज गरेर हुन्छ कि, अनि ठ्याक्कै जोहानले म्यासेज गरेर हुन्छ एक्स गर्लफ्रेन्ड के हो भन भनेर, के थियो सबै कुरा बता भन्दै अनि कल गर्छ है। अनि मेरो एक्स गर्लफ्रेन्ड मलाई भेट्न आएको थियो तर मैले उसलाई रिजेक्ट गरिसकेँ, अनि त्यो टेमको कुरा पनि भन्छ क्या। अनि त्यो गरले मलाई भनिसक्यो, मैले उसलाई कल गरेको थिएँ अनि उसले बतायो कि हजुर दुईजनाले नै उस गर्नुभएको हो भनेर भन्ने बित्तिकै जोहानले चाहिँ कल राखिहाल्छ है। अनि फेरि नर्थले यसलाई किन रिस उठिराख्यो, मैले त त्यस्तो केही भनेको थिएन, एक्कासी फोन किन राख्यो यसले भनेर हुन्छ। अनि त्यसपछि टाइगर त्यही गरलाई मेसेज गर्छ कि अनि गरले नै उसलाई फोटो पठाएको हुन्छ कि डाउको सुतेको। अनि भन्छ मलाई कस्तो अनकम्फर्टेबल लागिरहेको छ, के अरे एउटा काम गर्ने, मतलब यहीँ काम गर्ने ठाउँमा चाहिँ एउटा केटा मलाई कस्तो टची भएर जिस्काइरहेको हुन्छ भनेर भन्छ। अनि त्यसमा के प्रब्लम छ त, पी जोहानलाई भन्दिनँ, प्रब्लम नै सल्भ हुन्छ भनेर भन्छ। अनि अँ परेन भयो परेन, ठिक छ, यत्तिकै ठिक छ भनेर भन्छ। अनि फेरि पनि उसले डाउको फोटो पठाउन थालेपछि इरिटेट भएर ह्याँ भनेर अनि आफ्नो कामतिर जान्छ है। अनि फोन चाहिँ उसले त्यहीँ टेबलमा बिर्सिन्छ कि। अनि काम सकिसकेपछि चाहिँ ड्रेस चेन्ज गरेर पनि आफ्नो फोन खोज्छ है, जतातति खोज्छ, फोनै भेटाउँदैन कि। अनि ठ्याक्कै त्यही बेलामा पिडी आउँछ क्या, यही खोजिरहेको होइन तिमीले, यी मसँग छ आऊ भन्दै अनि उसँग चाहिँ जबरजस्ती गर्न खोज्छ के, आज तँलाई मैले आफ्नो बनाउँछु गर्दै जबरजस्ती गरेर आउँछ है। अनि ऊ भाग्छ कि, नर्थ बाहिर भाग्छ, तर उसको साथीहरूले चाहिँ उसलाई पक्रिन्छन् है। अनि त्यसपछि डे पनि आउँछ अनि आएर उसलाई पिटेर त धेरै नाटक नगर, तँलाई मैले आज आफ्नो बनाउँछु, धेरै नखरा देखाइरहेको छस् तैँले आजकल भन्दै उसलाई पिट्छ है। अनि उसलाई पिटिरहेको हुन्छ। ठ्याक्कै त्यही बेलामा चाहिँ पी जोहान चाहिँ आफ्नो बडीगार्डहरूलाई लिएर आउँछ। अनि बडीगार्डलाई चाहिँ उसको ख्याल राख्नु भनेर अनि आफू चाहिँ उसलाई नर्थको ख्याल गरेर हुन्छ। अनि भन्छ मैले तँलाई भने होइन यहाँ काम नगर भन्दै भनेर भन्छ। अनि ठ्याक्कै नर्थ चाहिँ बेहोस हुन्छ। अनि जोहानले चाहिँ उसलाई आफ्नो घर लिएर जान्छ है। अनि त्यहाँ लगेर रेस्ट गराउँछ। अनि त्यसपछि त्यसको आन्टीलाई पनि मैले केयर गर्छु भन्दाखेरि होइन म आफै केयर गर्छु भनेर उसको केयर गर्न थाल्छ है। अनि अर्को दिन बिहान उठ्छ है त्यो। अनि ठ्याक्कै त्यही बेलामा आन्टी आउँछिन्। अनि अझै तिमीलाई सन्चो भयो कि भएन भनेर भन्छ। अनि नर्थले चाहिँ जोहान खै भनेर भन्दाखेरि रातभरि तिम्रो केयर गरेर बस्नुभएको थियो, तर तिमी उठेको थाहा पाउने बित्तिकै ऊ जानुभयो, उसको फेसमा चाहिँ एक्सप्रेसन देखेर चाहिँ एकदम डर लागिरहेको थियो, एकदम रिसाउनु भएको थियो, अहिलेसम्म मैले त्यस्तो रिसाएको कहिले पनि देखेको छैन उहाँलाई, एकदम धेरै फ्रस्ट्रेट हुनुहुन्थ्यो, तिमीलाई के अरे सन्चो नभएको भएर तिमीलाई छोडेर पनि जान सक्नुभएको थिएन, तर तिमीलाई फेस पनि गर्न खोज्नु भएको थिएन, त्यही भएर उहाँ गइहाल्नुभयो भनेर भन्छ है। अनि तिम्रो लागि यहाँ मेडिसिन राखिदिनु भएको छ, यो मेडिसिन चाहिँ खाना खाएपछि खानु भनेर भनेको हुन्छ। अनि ठ्याक्कै त्यसले सम्झिन्छ कि टरसँग भनेको हुन्छ नि त, म कम्प्लिकेटेड पर्सन छैन, यदि मैले कसैलाई लाइक गर्छु भने म मेरो पुरा तयारी गर्छु, राम्रोसँग सो गर्छु भनेको हुन्छ। अनि टरले चाहिँ तैँले हार्ट ओपन गर उसको लागि, जोहानको लागि, जोहानले पनि कोही अरू छैन अनि तेरो धेरै केयर गर्नुहुन्छ, सायद तँलाई साँच्चीमै लाइक गर्नुहुन्छ होला, उसको लागि हार्ट ओपन गर भनेको हुन्छ क्या। त्यो सम्झिन्छ। अनि नर्थले चाहिँ त्यो पी जोहानले राखेको औषधि हेर्दै सोच्न थाल्छ एकैछिन। अनि तल जान्छ अनि त्यही आन्टीलाई भन्छ उसको रुम कता छ, म प्लिज उसँग गएर कुरा गर्छु भनेर आउँछ। आन्टीले चाहिँ नजानु, ऊ एकदम रिसाएको छ, जे पनि गर्न सक्छ, नजाऊ भनेर भने हुन्छ। नाइ नाइ म जान्छु भनेपछि उसले चाहिँ पी जोहानको रुममा लैजान्छ कि। अनि उसले बाहिरबाट खोला ढोका खोला खोला ढोका खोला गरेर हुन्छ है। अनि जोहानले चाहिँ आन्टी उसलाई उसको रुममा लिएर जानुहोस्, अहिले मलाई रिस उठिरहेको छ, म प्लिज नबोलाउनु भनेर आउँछ। त्यो पनि नर्थले मान्दैन, ढोका खोल्न लगाएको लगाइ गरिसकेपछि बल्ल जोहानले चाहिँ ढोका खोल्छ है। ढोका खोल्ने बित्तिकै उसलाई भित्र तान्छ है। अनि आन्टी पनि छक्क पर्नु भएको हुन्छ। अनि उसलाई भित्र तानेर तँलाई कस्तो मजा आउँछ कि मलाई रिस उठाउन, मैले तँलाई भनेको होइन त्यस्तो नगर भनेर भनेर आउँछ। अनि नर्थले चाहिँ तैँले मेरो यति धेरै केयर चाहिँ किन गर्छस् भनेर भन्छ है। अनि त्यो बेलामा जोहानले किनभने मैले तँलाई लाइक गर्छु भन्दै नजिक जान्छ। यदि तँलाई स्टप गर्नु मन छ भने स्टप भन् भन्छ, तर उसले स्टप भन्दैन होइन। आँखा चिम गरेको देखेपछि के मैले तँलाई किस गर्न सक्छु भनेर सोध्छ। अनि केही पनि नभनेपछि चाहिँ उसलाई किस गर्छ है। अनि यिनीहरू दुईजनाको बिचमा चाहिँ एउटा रोमान्टिक किस हुन्छ है। अनि यो सिनपछि चाहिँ अर्को सिनमा चाहिँ जोहानको काखमा चाहिँ हामीले नर्थलाई बसेको देख्न सक्छौँ है। अनि thank you भनेर आउँछ, मलाई रेस्क्यु गरेकोमा भनेर भन्छ। अनि मैले तँलाई त्यहाँ काम नगर भनेको होइन भनेर भन्छ। मैले तँलाई अनि तैँले मलाई भन्दा पनि भन्नस् त त्यहाँ काम गर्छस् भनेर भनेर भन्छ। अनि मैले तँलाई भन्न नखोजेको होइन, तर तैँले काम गर्न दिइरहेको थिइनस् अनि मलाई पैसा चाहिएको थियो, त्यही भएर अबदेखि गर्दिनँ भन्छ। अबदेखि मैले गर्न पनि दिँदिनँ भनेर भन्छ। अनि त्यसपछि यिनीहरूले यत्तिकै जिस्काइरहेको हुन्छ नि एक दुसरालाई। अनि त्यसपछि अबदेखि त्यस्तो ठाउँमा काम गर्नु पर्दैन भनेर आउँछ। अनि त्यसपछि अब म तिमीसँग एक्स्ट्रा पैसा लेख्दिनँ भनेर भने हुन्छ। अनि त्यसपछि अनि मैले पे गर्नु पर्दैन भनेर भन्छ। पे गर्नु त पर्छ, यदि तिमीले मलाई हग गर्यौ भने 500 रुपियाँ पाउँछौ, किस गर्यौ भने 1000, अनि अरू त्योभन्दा धेरै भयो भने इच टाइमको 5000 भन्छ है। अनि नर्थले मैले आफ्नो बडीबाट पे गर्दिनँ त्यसरी भनेर भने हुन्छ। अनि जोहानले चाहिँ त्यस्तो बडीबाट थोरै न पे गरिरहेको छु, मैले तिमीलाई लाइक गर्छु भनेर आउँछ। अनि नर्थले के भन्न थाले हुन्छ, ठ्याक्कै त्यही बेलामा चाहिँ जोहानले किस गरिदिन्छ। अनि त्यसपछि नर्थले भन्छ कि त्यो भनेको चाहिँ 1000 भयो हो भनेर भन्छ। अनि अघि नैको नि भन्छ, अघि नै रुल भएको थिएन त्यही भएर नाइ भनेर भन्छ। आज साँझ क्लास अरे तिम्रो, अहिले बिहानको क्लासमा नजाऊ, मैले तिम्रो साथीलाई कल गरिदिइसकेँ, यहीँ सुत भनेर उसलाई चाहिँ आफ्नै रुममा सुताउँछ है। अनि ऊ पनि साइडमा गएर उसलाई नै हेरेर सुत्न थाल्छ अनि हग गर्न थाल्छ। मलाई हग नगर, मलाई कस्तो अनकम्फर्टेबल लागिरहेछ, तिमी हामी बोयफ्रेन्ड नै होइन अहिलेसम्म त्यसरी गर्नलाई भनेर भन्छ। अनि फेरि जोहानले चाहिँ के त्यसो भए तिमी बोयफ्रेन्ड बन्न चाहन्छौ भनेर भन्छ। उसले केही पनि क्वेसन एन्सर दिँदैन क्या त्यसको। तिमीले मेरो लागि हार्ट खोलिसक्यौ, अब के भयो त भनेर भनिरहेको हुन्छ। त्यही पनि केही एन्सर दिँदैन अनि उता फर्केर सुत्छ है। अनि पछिबाट साँझतिर चाहिँ ऊ उठ्छ अनि ठ्याक्कै त्यसको आन्टीले चाहिँ उसको लागि कपडा लिएर आइदिएको हुन्छ। अनि यो कपडा लगाऊ, खाना लिएर आइदिउँ भन्छ। नाइ पर्दैन, अहिले भोक छैन भनेर भन्छ। अनि अहिले अनि नुहाउन जान्छ है। त्यही बेलामा आन्टी पछि पछि गएकी हुन्छ। अनि फर्स्ट टाइम हो जसले नर्थ के अरे जोहानले चाहिँ आफ्नो बोयफ्रेन्डलाई लिएर आएको थियो, यो आफ्नो रुममा चाहिँ कहिले पनि लिएर आएको थिएन अहिलेसम्म भनेर भन्छ। अनि बोयफ्रेन्ड सुन्ने बित्तिकै के उसले मैले गलत बोलेर भनेर भन्छ। उसले केही पनि बोल्दैन है नर्थले। अनि त्यसपछि चाहिँ मलाई ऊ चाहिँ सधैँ प्लेयर हो जस्तो लाग्थ्यो, तर अहिले आएर चाहिँ मलाई राम्रो लाग्दैछ तिमीलाई देखेर, उसले एकदम धेरै हार्डवर्क गर्छ, कोही सपोर्ट गर्ने त चाहिहाल्छ नि भनेर भन्छ है। अनि त्यसपछि यिनीहरू चाहिँ साँझको बेलामा चाहिँ अब उसको स्कुल जान थाले हुन्छ। अनि त्यही बेलामा चाहिँ उसले आफ्नो साथी गरको कल आउँछ कि। अनि गरले चाहिँ डाउले चाहिँ आज केही पनि खाएको छैन बिहानदेखि, प्लिज उसको लागि केही किनिदेऊ भनेर आउँछ। अनि मलाई पहिला पैसा पठाइदिए, त्यसपछि बल्ल किनिदिन्छु भनेर भन्छ। अनि त्यसपछि यहाँ त्यति जब किन्दिनँ नि भन्छ है। अनि नै नै पैसा चाहिन्छ भनेपछि किन, अनि फेरि हुन्छ भनेर उसले पैसा पठाइदिन्छ है। अनि यिनीहरू झर्ने बेला हुन्छ। अनि ठ्याक्कै त्यसको सिट बेल्ट खोलिदिनु थाले हुन्छ। अनि फेरि के गर्न आएको भनेर भनेपछि पैसा कसरी पे गर्छौ त, नत्र भए यसो गर्न नदिएको भए भनेपछि उसले किस गर्न दिए जस्तो गर्छ है। तर अनि उसले होइन जाऊ तिमी भनेर पठाइदिन्छ है। अनि ठ्याक्कै अनि नर्थ चाहिँ आउँछ कि अब साथीहरूको सँग बस्न आउँछ है। ठ्याक्कै त्यही बेलामा चाहिँ उसको लागि खाजा पनि लिएर आइदिएको हुन्छ। अनि भन्छ तिनीहरू सबैले जिस्काउनु थाल्छ, अँ अँ आज त हामीले सुनेको तिमी उसको जोहानको गाडीमा आएको थियो अरे, तिमीहरू राति कहाँ थियो, हँ तिमीहरू अफिसियली बोयफ्रेन्ड भयो हो गरेर हुन्छ। अनि त्यो बेलामा डाउले भन्छ, अँ मैले थाहा छ के भएको, आज बिहान मलाई कल आउँदाखेरि चाहिँ मेरो कल कसले उठायो थाहा छ, जोहानले उठाएको थियो गर्दै जिस्काइरहेको हुन्छ। अनि यिनीहरूले चाहिँ कुकिङ क्लासमा चाहिँ पार्टिसिपेट गरेको रहेछन्। अनि त्यही गरेर आउँछ। अनि त्यही बेलामा चाहिँ नर्थलाई चाहिँ कल आउँछ त्यसको बारबाट है। अनि बारको चाहिँ नयाँ ओनरले चाहिँ नर्थलाई चाहिँ कामबाट निकालिदिइसकेको हुँदो रहेछ। अनि त्यसपछि चाहिँ मैले आफूले नै रिजाइन गर्ने सोचेको थिएँ, त्यस्तो केही नमान भनेर कल राखिदिन्छ है। अनि यिनीहरूले खाना बनाउन थाल्छन् है, तर खाना बनाउन आउँदो रहेनछ दुईजनालाई। अनि त्यसपछि उनीहरूले गाली खान्छन् है लास्टमा। अनि यसको साथीहरूले त्यही सुनेर हाँसिरहेको हुन्छ। अनि डाउले चाहिँ हामी दुईजना सँगै जान्छौँ, तिमीहरू जाऊ भनेर भन्छ है। अनि नर्थ र डाउ चाहिँ सँगै जाने भनेर अनि एउटा क्याफेमा जान्छन् है। अनि नर्थले चाहिँ मलाई किन लिएर आएको यहाँ भनेर सोध्छ है। अनि डाउले चाहिँ तिमीसँग एउटा कुरा गर्नु छ, मलाई थाहा छ तिमी र जोहान अहिले रिलेसनमा छौ, तर मलाई लागिरहेछ कि गरले तिमीलाई लाइक गर्छ, किनभने कसैले उसलाई अप्रोच गर्दाखेरि पनि उसले देखाउँदैन, रेस्पोन्स नै दिँदैन, अनि तिम्रो कुरा गरिरहेको हुन्छ, त्यही भएर मलाई त्यस्तो लागिरहेछ भन्छ है। अनि नर्थलाई चाहिँ म कहाँ फसेँ जस्तो हुन्छ कि। अनि उसले यो कुरा उसले सुनेको भए अहिले के भन्थ्यो होला भन्दै मनमा नै सोचिरहेको हुन्छ। अनि त्यस्तो केही पनि नसोच, त्यस्तो केही पनि होइन, हामी दुईजनाको बिचमा सबै क्लियर छ, त्यस्तो केही पनि होइन, तैँले धेरै नै मिसअन्डरस्ट्यान्डिङ गरिरहेको छ भनेर भनेपछि ए त्यस्तो हो, साँच्चीमै त्यस्तो धेरै मिसअन्डरस्ट्यान्डिङ गरिरहेको छु म, अनि तिमीहरू दुईजनाको बिचमा के भयो हँ, तेरो ओठ किन सुन्निएको छ भनेर भन्छ है। अनि त्यही बेलामा चाहिँ अनि नर्थले चाहिँ होइन त्यो त किराले टोकेर हो भन्छ। किराले टोक्यो, त्यसो भए तँलाई जोहानले किस गर्नुभयो हो भनेर भन्छ। अनि अक्वर्ड भएपछि ए साँच्चै किस गर्नुभयो भनेर भन्छ। अनि त्यसो भए के तिमीहरू बोयफ्रेन्ड छौ भनेर भन्छ। अनि होइन भनेर भनेपछि ए तैँले त्यो बोयफ्रेन्ड नहुँदै किस गर्न दिइस् भनेर भन्छ। तैँले लाइक गर्न थालेछौ उसको लागि भनेर भन्छ। होइन मैले उसको लागि चाहिँ हार्ट खोल्न थालेँ भनेर भन्छ। अनि यिनीहरूको कुरा हुन्छ। अनि डाउले नि ठिक हो, उसले तेरो लागि कति धेरै हेल्प गरिरहेको हुन्छ, तेरो केयर गरिरहेको हुन्छ, ठिक हो, राम्रो फिल गर्नु राम्रो हो, राम्रो मान्छे छ ऊ, अब राम्रो हो भनेर भन्छ। यिनीहरू दुईजनाको कुरा हुन्छ। अनि त्यसपछि यिनीहरू घरतिर लाग्छन् है। अनि ठ्याक्क नर्थ चाहिँ आफ्नो रुममा पुग्छ। अनि त्यहाँ टर हुन्छ है। अनि पुगिसकेपछि के भएको थियो हिजो भन् त, त्यो बारमा भएको मान्छेले के भएको थियो, त्यसलाई चाहिँ फायर गर्यो रे भन्ने कुरा थाहा पाएँ मैले, हिलले भन्नुभएको थियो भनेर भनेर आउँछ। अनि खै मलाई चाहिँ फायर गर्यो त्यो उसले भनेर भन्छ। अनि तिमीहरू साँझ सँगै थियौ हो भनेर भन्छ। भनेर भन्छ। अनि के लाइक गर्न थालिस् उसलाई भनेर भन्छ। अनि मैले तँलाई पहिला पनि त भनेको थिएँ नि, मैले हार्ट खोल्छु, यदि उसको लागि राम्रो लाग्छ भने मैले हार्ट ओपन गर्छु भनेर भनेको थिएँ, मैले हार्ट ओपन गरेँ उसको लागि भनेर भन्छ। अनि यिनीहरू दुईजनाको कुरा सकिन्छ, एपिसोड पनि सकिन्छ। Thank you everyone.